हाम्रो लन्च रेडी हुँदैछ अब डाँडामा टक्कै आएर पपैया पपैता मेवा तिमी पारी प्रलप खै त्यो कवैमा चुलबुल चुलबुल घुम्न पायो भने त मेरो बुढी पनि साह्रो राम्री देख्छौ, नभए त अन्ध्यारो धुपी घाडी जस्तै अन्ध्यारो देख्छ नभए। सो यस हेलो नमस्ते सबैजनालाई, welcome back to another episode of Lobda Vlogs. World vibe with good style, watch Lobda Vlog with big smile. त्यसरी नै ब्युटिफुल पिपल, यो हो 2026 को भ्लग 17 र आज हामी सम्पूर्ण नयाँ फ्यामिली घुम्नु जाँदैछौँ। कहाँ पो गएको भेना हामी? दुधबिने डाँडा, ऊ माथिको डाँडा जाँदैछौँ हामी। आता के यहाँ छ प्रलप रेडी सेडी, उसलाई जस्तो रेडी गरेँ त्यस्तै बाई भन्नु थाल्यो। बे बाई, अब कता जान्छ हामी? हातले देखाऊ
कता जानु?
के रहेछ होला। नयाँ बेहुला बेहुलीले हामीलाई घुमाउनु लगेको अरे हो। अस्ति डिकेन्दा र भाउजूले लाँदा उनीहरूको स्पोन्सर थियो, आज अब दुईजना लाग्यो।
मैले उयोहरू काटेर बोक्नु भने पनि त्यति
हाम्रो साली यहाँ रेडी।
बोकिराख्नु।
अन्त खासमा आज फर्किनु भएको थियो गाइस, नफर्किनै भयो। आज बस्नु अरे भोलि जानु, आज माथि घुम्नु जाने, च्याकुङ स्याकुङ यसो घुमघाम गर्ने। अन्त चट्टै पाराले मजाको जग्गा छ है। ऊ पर चाहिँ जोरथाङ हो ब्युटिफुल पिपल, ऊ पर जोरथाङ, ऊ पर जोरथाङ देख्दैछ तपाईँहरूले। त्यो देख्दै गरेको चाहिँ जोरथाङ हो परको हो। यहाँ अगाडि सिसिटी कलेजहरू रहेछ। यहाँ अब हामी निस्केको। चलो गाइस, प्रब्लम जाउँ।
चलो
हेलो हेलो, ल निन्द्रा लाग्यो त घुम्ने मान्छे त।
ल अब गाडीमा पुग्नु बित्तिकै सुत्ने रहेछ।
ल सो लु गाइस let's go. अन्त आएर नै बातचित गरौँ, तपाईँहरूलाई आएरै देखाउँछु यहाँ वरिपरि जग्गाहरू। अहिले भ्याइनँ, त्यो लास्ट भ्लग मैले आज तलै रोडकै त्यहाँ हेर्ने गरेको थिएँ। अन्त यो चाहिँ आजको आजै अर्को सेकेन्ड भ्लग पनि स्टार्ट गरेको, त्यही हो अलिकति रेगुलर हुँ भनेको भ्लगिङपट्टि। यहाँ कोमा बारीमा के के गरिरहनु भएको छ। लु let's go, let's go साली, let's go. लु तपाईँहरूलाई अब कहाँ पुगेर भेटिन्छ हेरौँ है त। So yes beautiful people, reach to Chyakhung. यहीँ अगाडि हो, 2 किलोमिटर पनि अगाडि च्याकुङ पर्दैन, हुनु त च्याकुङमा पुगिसकेको छौँ। सो अहिले चाहिँ हामी जाँदैछौँ यहाँनिर। Welcome to Agani Danda life a live life cleaner make earth greener Chyakhung region welfare association. लु जाउँ। यहीँबाट अलिकति अगाडि च्याकुङ हो। गाडी टक्क यहाँ राखेको छु। एउटा बानी क्या, लक गरिसकेको छु र पनि लक गरेँ कि गरेन हुन्छ। तपाईँहरूलाई पनि यस्तै हुन्छ भने कमेन्ट गर्नुहोस्। ताला लक गरेर पनि गरेँ कि गरिनँ, गरेछु। ग्यास बन्द गरेँ पनि गरेँ कि गरिनँ भन्ने हुन्छ हुँदैन। यो पनि एउटा सिम्टम्स अफ फोबिया होला। अन्त यहाँ हाम्रो रुबेन सरको भानिज हुनुहुन्छ होइन। लु जाउँ। आजै चाहिँ फेरि हाम्रो भेनाको क्रिकेट म्याच रहेछ, त्यसले गर्दाखेरि हामी रस खालके छ क्या। यसरी उकालो हिँड्नु पर्दो रहेछ अलिकति माथि घुम्ने जग्गा, लिटल अफ हाइकिङ। औ घुम्नु पायो भने त मेरो बुढी पनि साह्रो राम्री देख्छौ, नभए त अन्ध्यारो धुपी घाडी जस्तै अन्ध्यारो देख्छ। नभए घुम्नु पाउँदा त उज्यालो। प्रलप उठी गएछ यहाँ।
Bye bye.
By, कहाँ गएको? Bye bye.
आउनु छिटो।
आउनु अरे। धुपी घाडी दामी रहेछ। अस्ति यहाँ माउन्टेन बाइकको डाउन हिल भएको थियो जस्तै लाग्यो च्याकुङको यसमा है। सोलो बिरो पिपल, उकालो हिँड्दा साह्रै भ्लग गर्नु सकिँदैन, अलिक माथितिर गएर भेट्छु। लु ब्युटिफुल पिपल, हामी एक्ज्याक्ट जग्गा त पुग्यो पुगेनौँ, तर हामीले सोचेको डेस्टिनेसन चाहिँ पुग्यौँ है। अन्तको यहाँ अगाडि रहेछ। अस्ति हाम्रो जेठू र भाउजू पनि आउनु भएको थियो, डिकेन्दा र भाउजू। यहाँ हाम्रो देवन सर यतै हुनुहुन्छ नि त, नाम्चीमा टिचिङ ए प्रोफेसर नाम्ची कलेजको। गाइस खाएर यस्तो चाहिँ नगरिदिनुहोस् होला, बरु लिएरै गइदिनुहोस् होला है। उल्लु भेनाको घर म टक्कै भनिदिउँ। आम्मामा, होइन होइन, उता उता रोड, ऊ तल हौ तपाईँहरूको घर, ऊ तल ऊ तल ऊ त्यो दुईवटा ऊ पर देख्यो त्यहाँ। आम्मामा, लु यहाँबाट जोरथाङ पनि झिलिली रहेछ नि त, जोरथाङ पनि झिलिली। ऊ तल मामा हेर्नु, त्यही तल पान्दारामा सँगै घुमौला, तिमी हाँसे हाँसिदिउँला, सँगै बिताउँला, तिमी पारी। प्रलप खै त्यो गाउँमा चुलबुल चुलबुल। वाउ के दामी। आम्मामामा स्याटिस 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 गाइस। मेरो छोरा पछि उसको बडासँग छ। साउन्ड के कस्तो आयो I don't know, but see आगानी ढुङ्गा चाहिँ यही रहेछ। सो यस गाइस, हामी घुम्दैछौँ यहाँ। आगानी ढुङ्गा चाहिँ यही रहेछ मजाको। च्याकुङमा पनि यतिको जग्गा चाहिँ बनाएकै रहेछ। तपाईँहरू पनि आउनुहोस्। I heard यहाँनिर सनराइज पनि देख्छ अरे भनेर।
त्यहाँ त डुङ।
So it might be Darjeeling त्यता हो नि, यता होला। यो साइडबाट सनराइज देख्नुपर्ने हाम्रो यो भुटान साइडहरू पऱ्यो त्यता चाहिँ होइन, त्यहाँबाट हुनुपर्ने। त्यो यहाँ मुनि हाम्रो भेनाको गाउँ यहीँ मुनि हो। हामी त्यहाँ मुनिबाट आएको अहिले। यहाँ सट्याएर जोरथाङ ऊ पर हो, टक्कै यता च्याकुङ। मजा आयो बिना? हँ?
एकदम मजा आयो।
प्रलु मजा आयो प्रलुलाई? सोलो ब्युटिफुल पिपल, मजा आयो घुम्नु। हाम्रो भाइ त पर बस्यो, आएन यता फोटो खिच्नु। सो त्यही छ गाइस, अहिले भेटौँ है त। फोटो खिच्नु जाने मान्छेहरू डराएर उधौँ पर ऊ दामी आयो। टाइटेनिक सिन हानिदिनु न अन्त सालीसँग। ए प्रलप चाहिँ डरायो यहाँनिर। न अगाडि जाउँ न अलिक अगाडि। हाम्रो लन्च रेडी हुँदैछ अब डाँडामा टक्कै आएर पपैया पपैता मेवा खाने टाइम भइसक्यो यहाँ हाम्रो। डाँडा पनि रमाइलो, जग्गा पनि रमाइलो, मान्छे पनि रमाइलै हो। जग्गा यहाँबाट चट्टै पाराले मजाको सनसेटको टाइममा चाहिँ दामी हुन्छ होला हो। मजा लाग्यो घुम्ने जग्गा। अब यहाँ आएर हामी खाँदैछौँ लन्चमा पपैया। हाम्रो बेबी डुल्नु पाएर खुसी भइरहेछ यहाँ। हामी निक्लिसक्यौँ घुमेर, अब एकछिन त्यहाँबाट कहाँ जाने अरे?
देवान सरकोमा।
देवान सरको घरमा।
बाजे बोजू भेटिकन फर्किने तर्फ लाग्नुपर्छ।
प्रलु मजा आयो? हाँ बेबी, बेबी मजा आयो? अच्छी मजा। बाबा ब्ल्याक सिप। खोइ बेबी भन्नु छिटो, बाबा ब्ल्याक सिप।
बाबा
गाडी त टार्जन the wonder car जस्तो देख्दो रहेछ झलक्कै।
ब्ल्याक सिप।
त्यो पिक्चर हेर्दादेखिको मलाई गाडी मन लागेको, अहिले हेर गाडीका धनी भए, दुःख गरिरहेको छु अझै पनि। अर्को गाडी नभेटेको कति भइसक्यो। तपाईँहरूलाई कतिले सोच्नुहुन्छ अर्को गाडी कहाँ छ? अर्को गाडी मेरो साथी प्रिय विशाल साथीले स्याहारिरहेको छ। टक्कै पाराले मजाकै भ्यू। अब एकछिन पर जाने, बाजे बोजू भेटेर फेरि घर फर्केर भोलि बिहानै जानुपर्ने छ। बाबा र मम्मी त रिसाउनुहुन्छ होला आज आएन भनेर। पर्सितिर प्रीतिकाको बर्थडे पनि छ नि त फेरि हो, त्यसले गर्दाखेरि। What a nice place, nice place. चढ गाडीमा।
हामी चाहिँ सबै घुमेर होइन यहाँ बाजेहरूकोमा निस्केको छौँ। यहाँ बाजेहरू चाहिँ देवान सरको पापा र मम्मा हो होइन। अन्त यहाँ गफ गर्नुहुँदैछ। अस्ति पनि आएको थियो हामी होइन। प्रभु चाहिँ यहाँ खेल्दैछ। अन्त देवान सर चाहिँ हेर्नुहोस् त, नाम्ची ड्युटी जानुभएको रहेछ, हिजो फर्किनु भएछ होइन। यहाँ एकछिन भेटिराखेर चाहिँ जाने हो बाजे र बोजूलाई।
ल है ब्युटिफुल पिपल, यस्तो हावाहुरी चलिरहेछ है। आम्मामामा नि हेर्नुहोस् त लु, आम्मामा। यहाँ हाम्रो कोपाहरूको आगो फुक्ने पनि प्लास्टिक उडाउन आँटेछ हो। यस्तो हावाहरू चलिरहेछ। प्रलप यहाँ बदमास गर्नु छोड्दैन तर। ओइ बिस्तारी हो भगवान्, मामा जानु। यहाँ यस्तो हावाहुरी चलिरहेछ। तपाईँहरू पनि एकदम सेफ बस्नुहोस् होला है एक दुई दिन। अन्तको हुन त वेदर फोरकास्टमा हिजोतिर आएको थियो होला मेसेज, थन्डरिङ यस्तो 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 त आउँछै आउँछ, त्यो कुनै नयाँ कुरा होइन, नेचुरल कुरा हो। त्यही पनि stay safe all of you wherever you all are.
यस्तो हावा उडी आइरहेछ, घरभित्र राख्दा प्रलप घरभित्र बस्नु मान्दैन। अनि हाम्रो कोपाहरू यहाँ आगो फुक्ने बनाउनु हुँदैछ च्यादर उडेर। घर चाहिँ यस्तो छ हाम्रो भेनाको, चिटिक्क परेको शीतल घर हो, बत्ती छैन। त्यो पिपल्स अघि घर आइपुगेर हामी लन्चहरू गरिसक्यौँ। यस्तो अँध्यारो भइरहेको छ नि, बाफ्रे खत्रै अँध्यारो। अब उता फेरि सिलगढीतिर क्लियर छ, त्यो माथि दार्जिलिङहरू हो नि त। यता यहाँ उँभो दार्जिलिङहरू हो भनेपछि त्यो उतापट्टि त सिलगढी भइगयो होइन। यस्तो भइरहेछ दिनहरू, बाफ्रे बाफ।